आधा यस्तो गरिरहेको त हेर्नु। बोलो मलाई टालो। दिदीले मेरो फोटो खिचिदिनु नि। ए ल त हौ, यहाँ यस्तो मैला मैला।
जानुहोस् म्याडम।
विशेष गरेर तपाईँको जति पनि च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा हामी दुवैको दिदी अनि म मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु है। र विशेष अहिले याङ्कीको कुरा गर्नुपर्दा तपाईँको अहिले धेरै इम्प्रुभ भएको छ। यस विषयमा तपाईँको अहिले हामी दिदीले तपाईँहरूलाई स्पष्ट गराइदिनुहुन्छ है। र विशेष चाहिँ के हुन्छ भनेदेखि र आज जुन चाहिँ हामी तपाईँहरू अगाडि जुन आएको छौँ त्यो चाहिँ के भन्दाखेरि चाहिँ विशेष हाम्रो आज भन्दाखेरि 2-3 महिना केही महिना अगाडि मैले एउटा फेसबुक मार्फत जुन चाहिँ एउटा हाम्रो रितिका म्याम, मैले उहाँलाई एउटा फेसबुक मार्फत उहाँलाई तपाईँको एउटा कस्तो भने हाम्रो बात भएको थियो र उहाँले तपाईँको एउटा कस्तो भने एउटा हाम्रो जो याङ्कीको एउटा पोस्ट हेर्नुभएको थियो होइन। उहाँले तपाईँको मलाई एकदम के अरे भने उहाँको एउटा मलाई बोलीमा नै मलाई त्यति बेला कस्तो भयो भने उहाँले म केही गर्न चाहन्छु नि, म केही गर्न चाहन्छु हुन्छ नि तपाईँको क्या। मैले कस्तो भनेदेखि उहाँको मलाई जब मैले उहाँसँग बात भयो, बात हुँदाखेरि मलाई कस्तो लाग्यो कि मैले केही हुन्छ नि, मैले मान्छेलाई मेरो लागि केही गरिदिनुहोस् न भनेर हामी मान्छेलाई के रुचाउँछौँ नि त होइन। तर उहाँले तपाईँको ठिक उल्टा तपाईँको म केही गर्न चाहन्छु नि उहाँ त्यो बिमारीको लागि क्या, त्यो कुराले मेरो तपाईँको एकदम मनमा घोच्यो तपाईँको क्या। मलाई यस्तो लाग्यो कि आज एकदमै खुसी लाग्यो मलाई, किनभने आज के हुन्छ भने मैले सिधै फेरि बादमा कहाँबाट भन्दा इजरायलबाट होइन, हाम्रो गोर्खे चेली इजरायलमा गएर त्यसो के अरे म हाम्रो पहाडको जुन अब यो जुन नानी छ उसको लागि म केही गर्न चाहन्छु भन्दाखेरि त्यो त दिदी र मेरो त कस्तो हुन्छ आज हामी त्यतिर उड्यौँ नि तपाईँको एकदमै खुसी भयो भने होइन। त्यो हुँदा तपाईँको बिचमा के अरे उहाँले तपाईँको याङजीको निम्ति केही सहयोग गरिदिने उहाँले बाचा गर्नुभएको थियो हामीलाई है, उहाँको टिमहरू उहाँ स्वयं उहाँले। र आज किनभने के अरे अब हप्ता दिन अगाडि नै तपाईँको उहाँको हस्बेन्ड मेरो साथीसँग चाहिँ बात भएको थियो। तर कतिवटा कार्यक्रमले गर्दाखेरि म पनि व्यस्त भएर आज चाहिँ खास उयो मिलेको हो है। र पहिलाको हेरेर तपाईँको याङजीको कुरा गर्नुपर्दा त अब एकदमै बेटर अब भइरहेको छ, तर अपरेसन चाहिँ हुन सकेको छैन है। तर कहीँ कतै तपाईँको हामीलाई यसमा अलिकति कतिजनाले तपाईँको यसमा अलिकति नेगेटिभ कमेन्ट, किन नेगेटिभ कमेन्ट भन्दा तपाईँको किन हुन सकेको छैन होइन। अब यो कुरा तपाईँको के हुन्छ भने अब यो किन हुन सकेको छैन, अब हाम्रो तपाईँको उहाँहरूकोमा सायद त्यो त्यतिको सबैजनाले तपाईँको यो मेडिकल नलेज भएको मान्छे हुँदैन है। अब चाहिँ के अरे पक्का नै अब उसको अपरेसन हुन्छ भन्ने हामीलाई लागेको छ है। र यसै विषयमा तपाईँको अब के अरे दिदीसँग तपाईँले अझै मलाई उहाँलाई कतिवटा पोस्टहरू उताबाट आएको छ के अरे सन्डे न्युजबाट होइन। अन्त दिदीसँग नि तपाईँले अलिकति
thank you भाइ, अनिल भाइलाई, हाम्रो ज्योति भाइलाई र पुरा टिमलाई है, जसले मद्दत गरेर। अहिले धेरै ग्याप भइरहेको थियो हामी च्यानलमा आउनु लागि पनि, सबैको आफ्नो आफ्नो व्यस्तता प्लस याङ्कीको अलिकति हामीले बताउनु पर्दा उसको डिप्रेसनको चाहिँ हामीले त्यहाँनिर ट्रिटमेन्ट हुँदैछ, आउटडोरबाट उसको न्युरोको पनि हुँदैछ र डिप्रेसनको पनि, एङ्जाइटीको जुन चाहिँ प्रब्लम छ त्यो हुँदाखेरि चाहिँ उसलाई अलिकति टाइम लाग्ने भयो। त्यो चाहिँ खुद म पनि बात मारेँ उता उनीहरूको एडमिनिस्ट्रेसन जुन चाहिँ छ त्यहाँ बात मार्दा चाहिँ ठिकै हो, यो त हामीले आफ्नो मेडिकल लाइनमा हेर्दाखेरि पहिला चाहिँ साइकेट्रिकलाई ठिक गर्नु पऱ्यो, उनको जुन चाहिँ एङ्जाइटी प्रब्लम छ त्यो त पहिल्यैदेखिको प्रब्लम हो, त्यो धेरै नै नर्मल भएछ। यति साह्रो खुसी लाग्यो मलाई जब उसले मलाई कल गर्यो, उताबाट कल गर्दा नाना म धेरै राम्रो छु अहिले, एकदमै एकदम मिठो, तर उसको बोली चाहिँ अलिक भित्रभित्र लटपटी नै बुझ्नु पऱ्यो।
तपाईँसँग बोल्यो पनि?
तर उसँग चाहिँ म पहिल्यैदेखिको एकदमै अब चिनाजाना, उसको बोली एकदमै कानमा भएको बुझ्छु म ऊ के बोल्दैछ भन्ने। उसले मलाई एउटै शब्द भन्यो, नाना तपाईँहरूलाई एकदमै thank you, म जाति भएर आएर च्यानलको अगाडि म सबलाई धन्यवाद दिन्छु, मलाई सबले माया गर्दो रहेछ। उसले लटपटाउँदै त्यस्तो प्रकारले भने क्या, मलाई एकदम माया पनि लाग्यो, आँसु पनि आयो। हाम्रो ज्योति थुलुङ दादालाई मेरोबाट हात जोडेर उसले धेरै धेरै धन्यवाद पनि भन्दै थियो। र अर्को कुरा चाहिँ उसले आउटडोरमा चाहिँ ऊ लाइनमा उभिएको एउटा भिडियो क्लिप पनि पठाएको छ, जसमा चाहिँ उसले साइकेट्रिकको लागि चाहिँ लाइन लागेको रहेछ ऊ त्यहाँनिर ट्रिटमेन्ट गर्नुको लागि। र धेरै मान्छेसँग उसले हिन्दीमा बात गर्दै गरेकोहरू है, कमजोरी चाहिँ धेरै कमजोरी भएको रहेछ। र उहाँको डक्टरले भन्नुभएको छ अब अलमोस्ट हाम्रो 2 विक्स त बित्यो होइन, अब हामीले 2 हप्ता पर्खिरहेको छौँ। आफ्टर that चाहिँ ऊ अपरेसन अलिक योग्यको भएको छ, मतलब एबलको भइरहेको छ र खुसी पनि लागेको छ। अब यो 2 विक्स पर्खेर चाहिँ हामीले त्यही अब बिचरा पर्खेर चाहिँ सबसे पहिला चाहिँ मलाई अहिले खुसी लागेको छ रितिका बहिनी जो चाहिँ अब मेडिकल लाइनमै थियो रहेछ र उहाँले कति अब पेसेन्टको पीडा बुझेछ, खुसी लाग्यो।
हजुर,
भाइले उहाँको हस्बेन्ड आउनु भएको रहेछ है, र मेडिकल लाइनमा हुँदा हुँदा उहाँले बुझेर एउटा गर्दै म अरूसँग पनि यही अपिल गर्छु, हाम्रो मेडिकल लाइनमा हुनेले कतिजना सक्नेले अलिक गरिदियोस् आर्थिक होइन, अझै पनि अलिकति जरुरतै छ, चाहिरहेको छ।
चाहिरहेको छ। हजुर हजुर।
त्यस्तो बेसी अमाउन्ट पनि होइन, कलेक्सन त हुँदैछ, तर पनि अब डेलीको उसको एक्सपेन्स चाहिँ अहिले पनि अब एमआरआई हिजो मात्रै गर्दाखेरि 15,000 एमआरआईमा लाग्यो नाना भनेर भन्दै थियो। एमआरआई गर्दै उसको ट्युमरको जुन चाहिँ छ त्यो सबै हेर्दै हेर्दै जाँदैछ डाक्टरहरूले।
अनि अहिले प्रेजेन्ट याङ्कीलाई चाहिँ कसको देखभालमा छ यो त?
याङ्कीलाई चाहिँ अहिले हाम्रो पास्टर बमजन भाइ चाहिँ यहाँ आउनु भएको छ।
हजुर।
बिचरा उहाँहरूको पनि अलिकति फ्यामिली प्रब्लमहरू, नानीको एडमिसन गराउनु पनि, र मनिषा छ बहिनी, मनिषाले नै हेरचाह गरेर छेउमा एउटा रुम लिएर राखिदिएको छ। रुमको पर डेको हिसाबले भाइले भन्नुहुँदै चाहिँ 80 रुपिस गरेर राखिदिएको छु र त्यहाँनिर खानापिना गरेर दुईजना राखेर तीबाटै उसको न्युरोको त्यो तपाईँको फिजियोथेरापी पनि एभ्री डे हुँदैछ र साइकेट्रिकको पनि हुँदाखेरि धेरै राम्रो भएको छ। र अब पास्टर बमजन भाइलाई पनि हामी च्यानलमा एकपल्ट ल्याउनेछौँ, जसले चाहिँ उसले एकदमै लाइभ उहाँको सबै नै डिस्क्रिप्सन एउटा दिनेछ।
देख्नु। हजुर हजुर।
र खुसी चाहिँ त्यही लाग्छ, यत्रो बाहिर बसेर हाम्रो इजरायलबाट रितिका बहिनी र टिमले सहयोग गरेकोमा चाहिँ खुसी लाग्दछ कि याङजीको चाहिँ इम्प्रुभमेन्ट छ, मतलब उसको चाहिँ पहिलाको हेरेर धेरै इम्प्रुभमेन्ट छ। बहिनीलाई धेरै धेरै यहाँबाट हाम्रोबाट एकदमै धन्यवाद छ बहिनीलाई, यहाँबाट तपाईँलाई पनि राम्रो होस् र यसरी भविष्यमा आउने अरूलाई पनि तपाईँले यसरी नै सेवा पुऱ्याइदिनुहोस्। हाम्रो दार्जिलिङमा कति यस्ता छन्, अहिले त हामी एउटाको लागि मात्रै अघि बढिरहेको छौँ, त्यस्तो त कतिजना पेसेन्ट छ।
हजुर हजुर।
जस्तै फिलहाल अहिले हिजो मलाई एकजनाले मद्दत माग्दै थियो, तर म गर्नै सकेको छुइनँ। त्यो पनि अलिकति च्यानलद्वारा म भनिदिनै माग्छु। हाम्रो यो निर्मल थापा भन्ने जोहार बस्तीको एउटा भाइ रहेछ। त्यो भाइ चाहिँ उहाँको मिसेस बिचरा अर्काको घरमा है यसरी भाडा मोलेर काम गर्ने। त्यो भाइ चाहिँ दबाई खाँदा खाँदा खरसाङबाट टिबीको दबाई खाँदा खाँदा भागेर गयो हैदराबाद। अहिले यहाँ आयो, एकदमै सिरियस कन्डिसनमा आयो। त्यस्तो मलाई मद्दत माग्न आयो, ब्लड भमिटिङ भएर हेमोप्टाइसिस भएर एडमिट भयो। त्यो पेसेन्टलाई यहाँबाट मेडिकल रेफर गर्यो, किनभने कतिवटा उसको कम्प्लिकेसन छ, गर्नु पऱ्यो। तल जाँदा उसलाई यति साह्रो बिमार छ, गाडी भाडा धरी थिएन अहिले। अब त्यस्तो पेसेन्टलाई कसरी मद्दत गर्नु, ज्योतिलाई त्यो पनि भनिरहेको छु अहिले, कुनै केही हामीले सहयोग गर्नु सक्छौँ कि त्यो पेसेन्टको लागि पनि भन्ने मैले एउटा लागिरहेछ। उसको ट्रिटमेन्ट त हुन्छ, टिबीको पाउने पर्ने ट्रिटमेन्ट उसले पाउँछ। त्यस्तै प्रकारले अब त्यो त अब याङजीको गर्दा त्यस्तो अब धेरै आउँछ, तर पहिला हामी याङजीलाई ठिक गरौँ, याङजीको एउटा हामीले कम्प्लिट गरौँ, एउटा जुन चाहिँ इन्कम्प्लिट काम छ त्यसलाई सफल गरौँ, गरेपछि अरू पेसेन्टको लागि पनि हामी यसरी नै अब गर्नेछौँ, अगाडि बढ्नेछौँ भन्ने चाहिँ अब लागेको छ।
हजुर
आज जो याङजीको लागि जो उहाँले हामीसँग पहिला वचन दिनुभएको थियो है, र के अरे यसको लागि त हाम्रो कस्तो भने सायद मलाई लाग्छ कि तपाईँ याङजीको लागि फर्स्ट अफ अल तपाईँको सबैभन्दा ठुलो रकम हाम्रो रितिका म्यामबाट नै उहाँको टिमबाट नै तपाईँको भएको हो है।
आएको एकदम
अब यसमा के हुन्छ भने तपाईँको यसमा तपाईँको के अरे हामी त हुन्छ त तल कम्ती दिने होस् या ठुलो दिने होस् या बेसी दिने होस्, सबैलाई हामी एकमुष्टमा धन्यवाद भन्न चाहन्छौँ नै चाहन्छौँ है। र आज तपाईँको के हुन्छ भने आज के अरे भोलिको दिनमा के अरे योभन्दा तपाईँको के भन्छ भने यी पैसाहरू तपाईँको भोलिको दिनमा कमी पर्ला। किन भन्दाखेरि तपाईँको आज हामीले जति पनि हामी सोचेको जति याङजी डुक्पाको भिडियो भाइरल भयो, जति याङजी डुक्पाको तपाईँको के अरे बिमारीको भिडियो भाइरल भयो, जति हामीले एक्सपेक्ट सोचेको थियौँ हामीले उसको लागि चाहिँ यति चाहिँ फन्ड कलेक्सन हुनुपर्ने हो र उस यो गर्दा यो यति फन्डले चाहिँ उसको के हुन्छ भने ट्रिटमेन्ट आफ्टर उसलाई पनि ट्रिटमेन्ट चाहियो नि त फेरि, मतलब अपरेसन आफ्टर पनि ट्रिटमेन्ट चाहियो नि त हामीलाई अब उसलाई भन्ने त्यो त्यति बेला पनि हामीले के हुनु भनेदेखि त्यो पैसा उसलाई गर्नु सकिन्छ, उसलाई त्यो पैसा साँच्न सकिन्छ। किनभनेदेखि याङजीको कोही पनि छैन त तपाईँले पहिला पनि सुनिहाल्नु भएको है। तर त्यो पैसाले उसलाई भोलिको दिनमा केही हुन्छ भन्ने हिसाबले हामीले गरेको। तर त्यस्तो बेसी तपाईँको के अरे हामीले कस्तो भने उसको नाममा के अरे फन्ड कलेक्ट भएको छैन है। हुन त हामीले फन्ड कलेक्ट हुनैपर्छ भनेर हामीले त्यो भनेको होइनौँ है।
भनेको होइनौँ। तर के छ भने अब दिदी, अब जुन दिदीले भन्नुभयो अब डेलीको खर्च, अब जुन अपरेसन नभएसम्म त अब के भने डेलीको खर्च कतिवटा त्यस्तो भइ नै बस्छ है। फेरि हामी तपाईँको के छ भने आज दिदीले जुन भन्नुभयो नि तपाईँलाई जुन पास्टर भाउजू उसको अन्डरमा तपाईँको याङजी डुक्पा उता के अरे उसको अन्डरमा छ भने अब उहाँसँग के अरे हामीले त के छ भनेदेखि यसमा हामीले प्रत्येक हाम्रो भाइलाई भन्दैछु रुपियाँ पैसाको कुरा हो। हेर्नुहोस् है, हामीले हरेक 500 दिने होस् 400 दिने होस् हामीले एउटा पेज खोलिदिएको छौँ याङजीको है, याङजी डुक्पा। त्यो पनि तपाईँको त्यो पेज खोल्नमा तपाईँको ठुलो हात छ, किनभने मैले दादा पेज कसरी खोल्नु याङजी डुक्पाको होइन, कसरी चलाउँ भन्दाखेरि त अनिल दाको नै एउटा मुखबिन्दुबाट के अरे याङजी बचाउ अभियान या याङजी बचाउ अझै जिउनु छ भन्ने उहाँले मलाई एउटा सब नाम दिनुभयो। त्यही नाममा हामीले एउटा के गरेका छौँ, पेज गरेका छौँ। हामीले 500 दिनेदेखि 300 दिनेदेखि होस्, जति ठुलो रकम होस् सानो रकम दिने होस्, कन्टिन्यू हामी तपाईँको के छ भने यो कुरा हामी तपाईँलाई पहिला पनि भन्दैन आइरहेको छौँ। प्रत्येक दिनको प्रत्येक पैसा दिने मान्छेको हामीले डेली मिडियामा यसरी देखाउन सक्दैनौँ। तर हामीले जुन चाहिँ पेज छ, पेज फेसबुक मार्फत हामीले के गरिदिएको छौँ, अब आज कसले कति दियो भोलि कति दियो हामी बेलुका अपडेट गरिहाल्छौँ। अब यो पैसा लगेपछि हामीले फेरि त्यो जुन चिट हुन्छ त्यो चिट हामी देखाइ के अरे उयो गरिदिइहाल्छौँ।
त्यो चाहिँ याङजीकै अकाउन्टमा नै जान्छ यो चाहिँ, त्यो चाहिँ हो,
डाइरेक्ट हामी तपाईँ कसैको न दिदीको अकाउन्ट चल्छ न मेरो अकाउन्ट चल्छ। अस्ति एकै जग्गा तपाईँको नमिल्दाखेरि एकजना मान्छेलाई मैले दिएको थिएँ, म मेरो एकाउन्ट दिएको थिएँ त्यो मान्छेलाई, त्यो पनि मैले भोलिपल्ट मैले तपाईँको के अरे यो 26 के अरे नोभेम्बरको मैले त्यो हालिदिइहालेँ होइन।
कसैको छैन त्यो फेक हुँदैन।
त्यो त्यस्तो हुन्छ है। तर अन्त त्यही हो, विशेष गरेर फेरि पनि दोबारा कसो हुन्छ भने अब जति पनि ठुलो सानो रकमले हामीलाई सहयोग के अरे हाम्रो याङजीले सहयोग गरिरहनु भएको छ, सबैलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
अनि हजुर के भन्न चाहनुहुन्छ यो सहयोगको निम्ति?
धेरै धेरै धन्यवाद। म रितिका बहिनीलाई यहाँबाट चाहिँ एउटा सानो मेसेज दिन चाहन्छु। बहिनी, तपाईँको यो यत्रो मेहनत चाहिँ खेरो जाँदैन एउटा, अब किनभने याङजीको इम्प्रुभमेन्ट हेर्दा चाहिँ मलाई लाग्छ कि उसलाई हामीले बचाएर ल्याउन सक्छौँ भन्ने। यसो हेर्दाखेरि अब अपरेसनको लागि अमाउन्टभन्दा पनि बेसी अब उसलाई चाहिँ प्रार्थनाको जरुरत छ। प्रे यसो गरिदिउँ सबैले नै मिलेर कि उसको चाहिँ छिटोभन्दा छिटो अपरेसन गरेर सक्सेस गराएर हामी यहाँ ल्याउनु पाऊँ भनेर। अर्को एकजनाले पनि म धन्यवाद दिन चाहन्छु, तेन्जिङ भोटिया भन्ने हुनुहुन्छ। उहाँ चाहिँ हुनु त मेरो चाइल्डहुड फ्रेन्ड हो। मैले अब उहाँले पनि युट्युबमा हेरेर चाहिँ अस्तिको दिन जिप्पोको हाम्रो भाइ हुनुहुन्छ, जिप्पोको भाइलाई चाहिँ 10,000 रुपिस पठाइदिनु भएको छ, जुन चाहिँ हामीले राखिदिएको छौँ र अब अपरेसन भएर हालिदिने है। र एउटा कुरा चाहिँ अझै पनि क्लियर गर्नु चाहिँ मलाई लाग्छ कि यो अमाउन्ट चाहिँ एकदमै याङजीको अकाउन्टमा नै जान्छ र कसैको फाल्टो अकाउन्टमा हुँदैन। र अर्को थर्ड कुरा आएको छ यहाँ के भन्दा चाहिँ मलाई पास्टर बमजन भाइले भन्नुहुँदै थियो कि दिदी एमपी फन्ड त एकदमै अपरेसन भएर बादमा मात्रै क्लियर हुँदो रहेछ, त्यसले गर्दा त पैसा त अलिकति नपुग्ला जस्तो भयो हुन्छ होला अपरेसनको लागि भन्ने पनि हुँदै थियो। हुन त पास्टर भाइसँग मेरो भेट भएको छैन अहिले, पास्टर भाइ आउनु भएको छ, उहाँसँग एकपल्ट बसेर चाहिँ यो म एउटा क्लियर गर्न चाहन्छु। र एक्सपेन्स हेर्दाखेरि चाहिँ याङजीलाई डेली खानु नै एकदमै एक्सपेन्स पर्दैछ, त्यहाँनिर बाहिर किनेर खानु पऱ्यो, एभ्री डेको बाहिर 300 400 उनीहरूको नभनेको 1000 रुपिसभन्दा बेसी खर्च हुँदैछ अहिले। र आउटडोरको फेरि एभ्री डेको न्युरोको 1500 2000 रुपियाँ लाग्दो रहेछ उनीहरूको। सेन्ट जोन पनि अलिकति एक्सपेन्सिभ हस्पिटलै छ। र बहिनीलाई चाहिँ विशेष आज चाहिँ रितिका बहिनीले गर्दा नै यत्रो अमाउन्ट कलेक्सन हुन चाहिँ सफल भएको छ। बहिनीलाई चाहिँ भन्छु, बहिनी thank you so much, तपाईँको होल टिमलाई मेरोबाट एकदमै आन्तरिक हृदयबाट thank you छ तपाईँलाई। र फेरि पनि अब भविष्यमा आउने तपाईँले बिमारीलाई यसरी सहयोग गरिदिनुहोस्, किनभने हाम्रो यहाँको मान्छे, हाम्रो लोकल जति पनि यति हामी आर्थिक अवस्थामा त्यति हामी अलिकति हाइफाई छौँन, किनभने हामी आफ्नो मेडिकलमा अलिकति कन्सियस पनि छौँन, अचानक के के बिमारी परिरहेकै हुन्छ है। त्यसले गर्दाखेरि तपाईँले यो जुन चाहिँ याङजीको लागि चाहिँ अगाडि बढिदिनु भएको छ, त्यसको लागि बहिनीलाई र बहिनीको होल टिम इजरायललाई चाहिँ हाम्रोबाट एकदमै मरिमरि धन्यवाद। Thank you so much.